Yo, what's up guys, welcome to the new video. And म चाहिँ हैन यो बुटोलको, म बस्ने बुटोलमा हैन, बुटोलको गर्मी एकदमै खाँदै थिएँ कि यस्तो गर्मी छ, यस्तो गर्मी छ कि यहाँ बस्न पनि झर् लागेको छ कि। त्यस्तो गर्मीमा चाहिँ म त्यतिकै बसिरहेको थिएँ। अनि मैले चाहिँ यस्तो डिप्रेसन जस्तै कि हुन्छ नि, गर्मीले गर्दा डिप्रेसन भएको थियो कि त्यस्तै थियो। तर मैले सोचेँ कि अब के हुँदैछ त नि यो दुनियाँमा भनेर सोचेँ। अनि यसो क्रिकेट चलिरह त्यसपछि अनि मैले सोचेँ अब त्यो UFC 317 आउँदैछ, अब चाहिँ यो एकदमै खतरा कार्ड छ नि त। अनि म एकदमै हाइप भएँ कि। अनि त्यसपछि म चाहिँ अहिले बिहान बिहान भिडियो रेकर्ड गरेको, अहिले चाहिँ ट्याक्क 11 बजे छ, 11 बजे अहिले त्यस्तो गर्मी पनि छैन, तर अहिले 2-3 बजे पनि गर्मी हुन्छ। त्यही भएर मैले छिटो छिटो भिडियो रेकर्ड गर्न लागेको होइन। तर अब यो 317 आउँदैछ, अब यसमा चाहिँ बहुत धेरै हाइप छ कि। तर यो कार्ड चाहिँ खतरा होइन, हुन्छ नि, त्यस्तो खतरा पनि होइन, UFC 300 लेभलको पनि, UFC 308 लेभलको पनि होइन, तर हुन्छ नि लेभल चाहिँ राम्रै छ होइन। युएफसीले बाह्रै यस्तो हुन्छ नि कार्डको के बाह्रकै यस्तो हुन्छ नि लो लेभल, यस्तो लो लेभलको, यस्तो लो लेभलको बनाउँछ कि यो कार्ड पनि जेनेरेसनल कार्ड जस्तै लाग्न लाग्यो होइन। तर कार्ड चाहिँ राम्रै छ। तर यसमा चाहिँ ट्याक्क हाइप बिल्ड गर्दै अब के के हुन्छ हुनसक्छ भनेर एकचोटि हेरौँ है त के के हुन्छ भनेर। ल, यसको मेन कार्ड चाहिँ एकदमै दामी छ है अहिले चाहिँ। अनि जस्टिन टाफाको लागि राखिदिएछ त, म त उस ब्रेन्डन रोइवालवाला राखिदिन्छ भनेर त्यो जस्टिन टाफाको देखाएको गर्न, तर यो होइन होला। रोइवाल र सिल्भाको हुन्छ होला आसाममा। क्यान्सल भएको फाइट हेरौँ है त, क्यान्सल भएको फाइट पनि देखाएन है त। ल सुरु गरौँ है त फर्स्ट टाइम मेन इभेन्टबाट है त। मेन इभेन्ट चाहिँ होइन लाइट वेटको डिरेक्सन चेन्ज गर्छ। अब ओलिभेराले जित्यो भने पनि म त एकदमै खुसी हुन्छु, प्लिज ओलिभेराले जित्योस् भएर हुन्छ नि। मेरो सबै साथीहरू के 5-6 जनाले हेर्छ, मलाई थाहा भएको है, सबले ओलिभेरा ओलिभेरा भन्दै बसेका छन्। तर हुन्छ नि इलिया टोपुरियालाई चाहिँ अब के हो भने यसले एकचोटि चिनमा नछोइ हुन्थ्यो कि के भन्छ भन्दाखेरि if I touch chin his chin will explode भन्छ कि, his head will explode अरे क्या, त्यस्तो भन्छ कि, त्यस्तो कन्फिडेन्स छ यसमा। अब यसले चाहिँ लाइट वेटको डिरेक्सन चेन्ज गर्छ। अब यहाँ सुन्नु भने त फर्स्ट टाइम इलियाले जित्यो भने के हुन्छ, इलियाले जित्यो भने फर्स्ट टाइम पाउने भनेको अब कोसँग हुन्छ यसको फाइट, यसको र प्याडी पिम्लेटको फाइट खतरा हुन्छ, तर त्यो प्याडी पिम्लेटले अझ एउटा फाइट जित्नुपर्छ। अनि यसको र अरमानले चाहिँ यसलाई जित्छ, मलाई ढुक्कै थाहा, इलियाले जित्यो भने चाहिँ। अनि यसको र प्याडी पिम्लेटको फाइट चाहिँ हेर्नुपर्छ, अरमानले भन्दा चाहिँ पल्ले है, नभए त इलिया पल्लै हार्यो भने चाहिँ मजा आउँदैन। अनि त्यसपछि लाइट वेटको डिरेक्सन चेन्ज हुन्छ। मलाई लाग्छ होइन इलियाले जित्यो भने इस्लाम त्यो 170बाट फेरि मुभ डाउन गरेर 155मा नि आउँछ, किन भन्दाखेरि पोइन्ट प्रुभ गर्न छ नि त। इलियाले त्यत्तिकै कति कति तङ गरेको थियो उसको यो 315को रिजल्ट आउनुभन्दा पहिला हुन्छ नि बिलालसँग नहुँदैछु, I will के नकआउट इस्लाम भन्छ, अनि आयो जुन सबमिसन चुज गर्छ त्यही सबमिसन हानिदिन्छु भन्छ इस्लामलाई होइन। त्यो भनेको खतरा ठुलो स्टेटमेन्ट हो नि त। अनि तिनीहरूले फेरि हुन्छ नि दागिस्तानीहरूले फेरि यस्तो स्टेटमेन्टहरूलाई के आफ्नो मनभित्र चाहिँ लिन्छन् क्या, त्यही भएर चाहिँ इस्लामले पोइन्ट प्रुभ गर्न भए पनि वेट डाउन गर्छ जस्तै लाग्छ कि मलाई, के अरे वेट क्लास डाउन आउँछ कि एउटा वेट क्लास। अनि त्यसपछि अब चार्ल्सले जित्यो भने चाहिँ के हुन्छ हेर्नु त, चार्ल्सले जित्यो भने फर्स्ट फाइट यसको कसित हुन्छ, यो जित्यो भने चाहिँ सबै खुसी हुन्छ नि, दुनियाँ खुसी हुन्छ, अनि एकदमै पिस हुन्छ कि पहिला म एकदमै खुसी हुन्छु। इलियाले जित्यो भने म 2-3 दिन डिप्रेसनमा जान्छु, मेरो साथीहरू पनि जालान्, मलाई त्यस्तै लाग्छ। अनि चार्ल्सले जित्यो भने चाहिँ एकदमै खुसी, एकदमै वर्ल्ड पिस आयो जस्तै म 3-4 दिन एकदमै खुसी, ह्याप्पिनेस एकदमै के यो लेभलको ह्याप्पिनेस हुन्छ नि माथि, हो त्यस्तो ह्याप्पिनेस। अनि त्यसपछि अब चार्ल्स जित्यो भने चाहिँ फर्स्टमा लड्ने भनेको त अरमानसँगै चाहिँ होला, कसलाई लडेर जित्न बाँकी छ र टप फाइभमा त पोरियरलाई पनि जितेछ, गेजीलाई पनि जितेछ, म्याक्स हलोवेसँग राम्रो फाइट हुनसक्छ। तर म्याक्स हलोवे र डस्टिन पोरियर चाहिँ अब तिनीहरूको फाइटमा के हुन्छ भन्दाखेरि मलाई हलोवेले जित्छ जस्तो लाग्यो, किन भन्दाखेरि त्यसको भोल्युमै छुट्टै छ। तर फेरि पोरियरको स्ट्राइकिङमा पोरियरलाई नि काउन्ट आउट गर्न चाहिँ सकेन, किन भन्दाखेरि पोरियर चाहिँ एकदमै खतरा हो नि त पहिल्यैदेखि गर्दा, अनि स्ट्राइकिङमै हुन्छ त्यो फाइट। अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ म एकदमै ट्युन इन हुन्छु। अनि चार्ल्सको लागि त म्याचअपै छैन नि त, अब एउटा प्याडी पिम्लेटसँग प्याडी पिम्लेटले अझै एउटा फाइट जित्नुपर्छ होइन टप फाइभको लागि, न त्योभन्दा बल्लै त हुन्न फाइट चार्ल्ससँग। अनि त्यसपछि अरमानसँग भयो भने पनि गाह्रै हुन्छ, फेरि कसलाई पिक गर्ने हुन्छ। मैले चार्ल्सको अगेन्स्ट त पिक त गर्दैन, तर त्यही पनि जित्छ जस्तै चाहिँ लाग्छ कि अरमानले, किन भन्दाखेरि त्यस्तै सोलिड गेम प्लान लिएर आउँछ। फर्स्ट फाइटमा फेरि के थियो भन्दाखेरि चार्ल्सको भन्दाखेरि स्ट्राइकिङ केही नगरे जस्तो कि थ्रो चाहिँ नगर्ने कि त्यस्तो फाइट थियो।
अनि अरमानको रेस्लिङसँग त लास्टै डराइरहेको थियो क्या चार्ल्स हुन्छ नि, त्यस्तो त नहुन पर्ने जस्तै लाग्थ्यो, म एकदमै जित्छ जस्तो लाग्थ्यो। तर फेरि फर्स्टमा सबमिसन पनि हान्छ नि गिलोटिन, अनि थर्ड राउन्डमा पनि यस्तो के भन्छ डार्क चोक भन्छ कि के को चोक भन्छ कुनै, हो त्यो हानिरहेको थियो नि त। त्यही भएर चाहिँ मलाई चार्ल्सले जिते जस्तै हुन्छ। अब फेरि के हुन्छ अब, तर जे भए पनि यो फाइटर जसले जित्छ त्यो लाइट वेटको चाहिँ उस चाहिँ चेन्ज हुन्छ है, यसोलाई चाहिँ डिरेक्सनै चेन्ज हुन्छ कि। र moving on to the next fight है त। मुभिङ अन टु नेक्स्ट फाइट कुन छ भन्दाखेरि प्यान्टोजा भर्सेस काई कारा फ्रान्स। अनि यो फाइट पनि त्यस्तै हाइपमै छ, तर हुन्छ नि प्यान्टोजाको लेभल चाहिँ अलि चाहिँ माथि छ जस्तो लाग्छ। किन भन्दाखेरि यो लास्टै खतरा कि अनडिफिट त होइन, कसले कोसँग आएको थियो भन्दाखेरि त्यो 135मा गयो नि एउटा के हो कि त्यसको नाम भुलेँ होइन, भुलेँ भन्नाले थाहा पनि छ तर मैले अलिक ट्याक्क दिमागमा आएन कि त्यसोमा हारेको थियो होइन। तर चाहिँ पेन्टोजाले चाहिँ योमा जित्छ जस्तो लाग्छ, किन भन्दाखेरि यसको हुन्छ नि डोमिनेन्टै छ कि यो हुन्छ नि मेराब जस्तै डोमिनेन्ट छ कि यो। यसको रेस्लिङ पनि खतरा, स्ट्राइकिङ पनि खतरा, तर यसको हुन्छ नि आउट पावर हान्छ कि जसलाई पनि हुन्छ नि, मेराबले आउट कार्डियो हान्छ नि, हो त्यस्तै कि आउट स्ट्रेन्थ हान्छ कि यसले। त्यही भएर यो फाइट पनि हल्का हेर्नलाई चाहिँ मजा आउँछ, तर काई कारा फ्रान्सलाई चाहिँ मलाई जित्छ जस्तै लाग्छ जहाँसम्म। पेन्टोजा चाहिँ अलि माथिकै लेभलमा छ कि यो काई कारा भन्दाखेरि सबैको लेभलमा कि सबै यो कन्टेनरहरू हुन्छ नि हो तिनीहरूको लेभलभन्दा चाहिँ माथि चाहिँ छ कि। सबैलाई जितिसकेछ एकचोटि होइन। अनि त्यसपछि अब त्यही हो पेन्टोजा अब खत्रै हो नि त, धेरै बुढो पनि भएन, कति वर्ष भयो यो पेन्टोजा, धेरै वर्ष त नहुन पर्ने देखाएन, जति भए पनि धेरैको त छैन, अझ पनि प्राइम प्राइम जस्तै छ। यो फाइटमा चाहिँ म हल्का हेर्नलाई चाहिँ म हल्का उत्साहित हुन्छु, तर त्यस्तो चाहिँ धेरै हाइप हुने चाहिँ छैन मेन इभेन्ट जस्तो हुन्छ नि। मेन इभेन्ट त एकदमै खतरा हाइपको हो नि त, त्यस्तो इक्वल इक्वल जस्तै छ नि त मेन इभेन्ट। तर यो फाइट चाहिँ त्यस्तो छैन जस्तो लाग्छ है मलाई चाहिँ जहाँसम्म। अब चाहिँ नेक्स्ट फाइटतिर मुभ गरौँ, रेनाटो मोइकानो भर्सेस बेनियल डेरियस। यो चाहिँ पल्लै चाहिँ एकचोटि क्यान्सल भएको थियो, 311 त्यो आरोमानले गर्दाखेरि आरोमानले पुल आउट मारेर गयो, अहिले लाइट वेटको डिरेक्सनै अर्को हुन सक्यो। इस्लामलाई जित्ने धेरै चान्स भएको चाहिँ मलाई त्यो आरोमानलाई चाहिँ लाग्छ कि 155मा। अरूले चाहिँ यो टुपोरिया चाहिँ हार्थ्यो कि जहाँसम्म, टुपोरियालाई चाहिँ आउट स्ट्रेन्थ यताउता आउट ग्रापल गरेर भयो भने जित्थ्यो उसले इस्लामले, तर चाहिँ आरोमानलाई चाहिँ हल्का जित्न चाहिँ गाह्रो हुन्थ्यो। तर यो बेनियल डेरियस र रेनाटो मोइकानोको फाइट चाहिँ खतरा हुन्थ्यो। यो फाइट चाहिँ मलाई कसले जित्छ जस्तो लाग्छ भन्दा मलाई मोइकानोले जित्छ जस्तो लाग्छ। किन भन्दाखेरि एकदमै खतरा विनिङमा आइरहेको थियो होइन, जसलाई पनि फिनिस हानिरहेको थियो। कसलाई फिनिस हान्थ्यो लास्टचोटि उता फ्रान्समा गएर फ्रान्सको एउटा को फाइटर हो कि हत्तेरिका ग्यामरट होइन क्या यार, त्यसको नाम पनि भुलेँ कि यार, तर फिनिस चाहिँ हानेको थियो कि खतरा होला। अनि यो राम्रो विन स्ट्रिकमा थियो नि, give me some money हो क्या, show me the money, show me the money, easy money, easy money हो क्या, show me the money. त्यो सो मी the money त चार्ल्सको हो कि, चार्ल्ससँग मैले त्यो बसेको छु कि चार्ल्सको डाइलग भनेर हो क्या उसँग रेनाटो मोइकानोसँग, easy money, easy money, Beneil Dariush easy money गर्छ नि। मलाई चाहिँ त्यही लाग्छ, इजी मनी चाहिँ हो जस्तो लाग्छ। हल्का प्रब्लम त धेला, डेरियसको ग्राप्लिङ चाहिँ राम्रो छ, रेस्लिङ राम्रो छ, तर चाहिँ जित्छ जहाँसम्म मोइकानोले। एकदमै यो उसमा छ नि त डेरियस अझ दुईवटा फाइटको नकआउटको हुन्छ नि, नकआउटको लुजिङ स्ट्रिकमा छ अझ। त्योभन्दा अगाडि चाहिँ खतरा थियो, 8वटा फाइट जितेको थियो, तर त्यसपछि चाहिँ चार्ल्ससँग उस भयो, टिकेओ भयो, त्यसपछि अरमानले त एक सर्टमै चाहिँ ढाल्दै गयो, त्यस्तो थियो। अब रेनाटो मोइकानोले जित्छ जस्तै लाग्छ। अनि त्यहाँ चाहिँ के अरे ब्रान्डन रोइभल भर्सेस जोसुवा भ्यान। जोसुवा भ्यान चाहिँ अस्ति भर्खरै लड्यो क्या, अस्ति भर्खरैको कार्डमा लडेको थियो, ब्रुनो सिल्भालाई खतरा हानेको थियो, थर्ड राउन्डमा फिनिस पनि हान्यो, त्योभन्दा पहिला पनि ड्रप हानेको थियो। तर यो फाइट अनि मलाई जित्छ जस्तै ब्रान्डन रोइभालले जित्छ जस्तै लाग्छ। किन भन्दाखेरि हुन्छ नि एकदमै नम्बर कति थियो, 12 13 कति थियो क्या जोसुवा भ्यान। अब त्यसबाट सिधै नम्बर 1 कन्टेन्डरसँग लड्न लाग्यो। अब त्यही पनि सर्ट नोटिस जस्तै हो नि त, यो त धेरै विक पनि छैन, 2-3 हप्ता त होला, अब अहिले त 17 दिन बाँकी छ यो हुनलाई, तर त्यही पनि 2-3 दिन 3-4 दिन अगाडि चाहिँ थाहा पायो होला, आज भयो कि हिजो भर्खरै यो एनाउन्स भएको थियो। यो फाइट चाहिँ ब्रेन्डन रोइभालले जित्छ जस्तै लाग्छ। किन भन्दाखेरि यो जोसुवा भ्यानलाई चाहिँ अलि हुन्छ नि यो ठुलै चाहिँ जम्प अप हो जस्तै लाग्छ क्या मलाई। किन भन्दाखेरि अस्ति भर्खरै लडेको थियो कति 12 13 कन्टेन्डरसँग, अनि अहिले फेरि सिधै वानसँग वान भनेको त नम्बर 1 कन्टेन्डर भनेको त खतरा नि त्यो उस पहिला पनि। तर यो हारेको चाहिँ उसँग हो, रोइभाल चाहिँ दामी छ होइन, त्यही हो।
अलि विन स्ट्रिकमा पनि छ ब्रेन्डन रोइभाल। जोसुवा भ्यान चाहिँ अलि राइजिङ कन्टेन्डर हो, तर चाहिँ यो जित्यो भने चाहिँ म एकदमै खुसी हुन्छु। तर बेटिङ अडमा चाहिँ यही चाहिँ फेभरेट रहेछ यार जोसुवा भ्यान। किन फेभरेट रहेछ त्यो चाहिँ थाहा भएन है मलाई। रोइभालले चाहिँ जित्छ जस्तो लाग्छ। रोइभाल र मेनेल काप त्यसको भएको चाहिँ खतरा मजा आउँथ्यो, त्यो चाहिँ इन्जर्ड भयो कि फेरि। अनि चाहिँ अब नेक्स्ट फाइटतर्फ लागौँ। त्यसपछि यो चाहिँ पोलो कोस्टा भर्सेस रोमन कपोलोभ। यो चाहिँ मेन कार्डको फर्स्ट ओपनिङै हुन्छ होला, किन भन्दाखेरि पोलो कोस्टा खतरा नि त, यसको माइकमा अनि त्यसपछि यसको ट्विटर खतरा मजा आउँछ कि हेर्न चाहिँ, जे पनि गर्छ कि यसले। अनि रोमन कपिलोभ चाहिँ 2 फाइटको विन स्ट्रिकमा छ होइन। अनि त्यसपछि कसलाई जितेको थियो भन्दाखेरि क्रिस कर्टिसलाई जितेको थियो क्या टिकेओले। अनि त्यसपछि अर्को चाहिँ कसलाई एमेडा हो कि के भन्नेलाई जितेको थियो क्या के, तिनै हो त्यो त। त्यसपछि चाहिँ अनि त्योभन्दा पहिला चाहिँ हारेको थियो क्या, अनि 2 फाइटको विन स्ट्रिक। अनि त्यसपछि मलाई चाहिँ के लाग्छ भन्दाखेरि पोलो कोस्टा जति हारे पनि लास्ट टाइम हारेको चाहिँ सन स्ट्रिकल्यान्डसँग हो क्या होइन। त्योभन्दा अगाडि चाहिँ रोबर्ट विटिकरसँग हारेको थियो, तर तिनीहरूको त खतरा हो नि त। रोबर्ट विटिकरको लेभल अझै पनि माथि छ, सन स्ट्रिकल्यान्ड त्यस्तै भयो। त्यो फाइट त बोरिङ थियो सन स्ट्रिकल्यान्डसँगको त, तर त्यही पनि हुन्छ नि फाइटमा चाहिँ हान्न त सन स्ट्रिकल्यान्डले चाहिँ वान साइडेड हान्थ्यो, तर रोबर्ट विटिकरलाई चाहिँ फर्स्ट राउन्डमा त ढल्नै ढालेको नि त, के अरे यस्तो सुनिङ कि के भन्छ राउन्ड किक हानेर ट्याक्क दिएको लाग्थ्यो नि त। लास्टको 10 सेकेन्ड जति थियो क्या, त्यो बेल नबजेको 1 मिनट भएको त्यसले फिनिस हान्थ्यो पोलो कोस्टाले, त्यस्तो खतरा थियो नि त त्यो फाइटमा चाहिँ। मलाई यो फाइटमा चाहिँ रोमन कोपिलो रुस भए पनि बेटिङ फेभरेट भए पनि मलाई यो फाइटमा पनि उसले जित्छ जस्तै लागिरहेको छ कि, पोलो कोस्टा जित्छ जस्तै लागिरहेको, अन्डरडग छ क्या उसमा। बेटिङ गर्छ 205को +205 छ क्या, अनि रोमन कोपिलो फेरि -250 छ। यो फाइट टाइम चाहिँ पोलो कोस्टाले चाहिँ जित्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि म अलि ब्राजिलको फाइटरको उसमा चाहिँ बायस्ड पनि छु होइन, म बायस्ड छैन भन्दैन होइन, मलाई ब्राजिल फाइटर चाहिँ खतरा लाग्छ कि जो पनि डिएगो लोपेज भयो, पोलो कोस्टा भयो, एलेक्स पेरेरा त भन्नै परेन, चार्ल्स ओलिभेरा त मेरो फेभरेट। म युएफसी हेर्न लागेँ यो चार्ल्स ओलिभेराले गर्दा हो। म युएफसीमा अलि हुन्छ नि भित्रै घुसेको भन्ने चाहिँ कहिले भन्दाखेरि 2022को मेमा हो क्या कि उसँग जस्टिन गेजी र उसको चार्ल्स ओलिभेराको भएको थियो। मैले ट्याक्क फाइनल फाइट मात्रै हेरेको थिएँ कि हुन्छ नि, यतिकै टिभी खोलेको थिएँ अनि के हेरौँ के हेरौँ हेरेको थिएँ, रेस्लिङ हेरेको थिएँ पहिलाखेरि। म किन रेस्लिङ हेर्छु भन्ने होला थाहा चाहिँ होइन, हुन्छ नि। चार्ल्स र उसको भएको थियो, मलाई खतरा लागेको त्यो फर्स्टमा 10 सेकेन्डमा चाहिँ हट गऱ्यो होइन। अनि त्यसपछि फेरि दुईचोटि ड्रप भयो। अनि त्यसपछि मलाई फेरि ब्राजिलियन भनेपछि मलाई त्यसै मन पर्थ्यो कि होइन, जेमा पनि कि स्पोर्टमा चाहिँ अर्जेन्टिना मनपर्छ, तर त्यसको नजिकै ब्राजिल आएको, अनि ब्राजिल खतरा लाग्छ कि। अनि त्यसपछि खतरा फिनिस हान्यो नि त, सबमिसन हान्यो एकचोटि यहाँ हानेर ड्रप हान्यो गेजीलाई। अनि त्यसपछि सबमिसन हान्यो नि त मैले उतिखेर गएर इन्स्टामा फलो पनि हानेको चार्ल्स ओलिभेरा। त्यसपछि मैले युएफसी हेर्न लाग्यो, त्यसपछि म चाहिँ अलि घोरेर चाहिँ युएफसी हेर्न लागेँ। अनि इस्लामसँग हार्दा चाहिँ म यसो राति राति डिप्रेस जस्तै भएको थिएँ। त्यो चाहिँ पछि पछि कुरा गर्दै गरौँ ल। यो 317 चाहिँ आयो होइन। अनि त्यसपछि अझै पनि छन् फिल्म्सहरूका फाइटरहरू छन्, अझै पनि फाइटरहरू त एनाउन्स हुन बाँकी छ त, जम्मा 18 दिन हो कि 17 दिन छ, 9-10वटा मात्रै फाइट एनाउन्स भयो क्या। अझै दुईवटा वा तिनवटा त मिनिमम त हुन्छ जो त, 12वटा हो कि 12वटा फाइट त मिनिमम हुन्छ जो त कार्डमा। यस्तो अझ राम्रो कार्ड छ 317 भनेको इन्टरनेसनल फाइट लस भेगासको टी मोबाइल एरेनाबाट खत्रै हुन्छ यो पालिको कार्ड चाहिँ होइन। हेर्न चाहिँ अब म अलरेडी आएको छु, 18-19 दिनबाटै चाहिँ 17 दिन बाँकी रहेछ अझै पनि। ल अब यति भन्दै चाहिँ इन्स्टामा फलो गर्न चाहनुहुन्छ भने चाहिँ यता छ, कता हो, यहाँ हुन्छ इन्स्टाग्रामको ह्यान्डल चाहिँ। ल सरी, त्यति भन्दा चाहिँ मैले बिदा माग्न चाहन्छु। ल जय नेपाल। ल।